सबैलाई जय मसीह। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 112लाई आज हामी मनन गर्नेछौँ, मेडिटेट गर्नेछौँ। यहाँ कस्तो भन्छ भने नि, हामी सबैलाई के चाहिएको छ? परमेश्वरको आशिष। के चाहिएको छ? आशिष चाहिन्छ। परमेश्वरको आशिष छैन भने परमेश्वरको यीशुले भन्नुभयो नि, यदि तिमी ममा रहेनौ भने तिमीहरू के गर्न सक्दैनौ? फल फलाउन सक्दैनौ। अनि हामी प्रभुमा छौँ भने हामी के गर्छौँ? फल फलाउँछौँ। We bear fruit. साथैसाथ हाम्रो जीवनमा, पारिवारिक जीवनमा, हाम्रो भनौँ न मण्डलीमा होस्, हर कुरोमा के हुन्छ? आशिष हुन्छ। हालेलुया। यस कारणले गर्दा हामी हेर्नेछौँ भजन सङ्ग्रह 112को म 1देखि तपाईँलाई अलिकति बताउनु पर्यो। तिमीहरूले यहाँको स्तुति गर, त्यो मानिस धन्यको हो। सबैले भन्नु त, त्यो मानिस धन्यको हो जसले परमप्रभुको डर मान्छ, जो उहाँका आज्ञाहरूमा अति प्रसन्न रहन्छ। यहाँबाट लेखेको छ, त्यो मान्छे चाहिँ के अरे? धन्यको। यहाँ धनी मान्छे धन्यको भनेको छैन, भनेको छैन। ठुलो बिल्डिङ हुने मान्छे धन्यको भनेको छैन, ठुलो बिजनेसम्यान धन्यको भनेको छैन। त्यो मान्छे धन्यको हो जसले के गर्छ अरे? के भन्छ यहाँ? जसले परमप्रभुको के गर्छ? डर मान्छ। आज परमेश्वरसँग डराउने व्यक्तिहरूको आवश्यकता छ प्रिय। हालेलुया। हामी के गर्ने अरे? हामी मान्छे भएपछि चाहिँ बाइबलले भन्छ, सबै उपदेशकमा मान्छेको कर्तव्य चाहिँ के अरे? परमेश्वरको डर मान्नु अनि के गर्नु? उहाँको आज्ञाले के गर्नु? पालन गर्नु। त्यो मान्छे धन्यको हो जसले परमप्रभु के मान्छ? डर मान्छ। नम्बर 1 के मान्ने? डर मान्ने। हालेलुया। उहाँको आज्ञाहरूमा अति प्रसन्न। दोस्रो चाहिँ के अरे? जो चाहिँ उहाँको आज्ञामा के रहन्छ? प्रसन्न रहन्छ। आज्ञा कहाँ छ? यो बाइबल। बाइबलमा के लेखेको छ? आज्ञा लेखेको छ। हालेलुया। हामी स्कुलको बुक पढ्छौँ, कलेजको किताबहरू पढ्छौँ, त्यो पाठ्यपुस्तक हुन्, लेसन्स हुन्, त्यो परमेश्वरको आज्ञा होइन। याद गर्नुहोस्, गभर्मेन्टको रुल रेगुलेसन छ, त्यो आज्ञा होइन। आज्ञा के हो? परमेश्वरको आज्ञा चाहिँ बाइबलमा छ। हालेलुया। नम्बर 2, नम्बर 1 के भने मैले? त्यो मान्छे चाहिँ धन्यको हो जो चाहिँ परमप्रभुको के मान्छ? डर मान्छ। आज परमेश्वरसँग डराउनेहरूको आवश्यकता छ। बाइबलमा लेखेको छ, the fear of the Lord is beginning of wisdom. हितोपदेश 1:7 भन्छ, अघि परमप्रभुको डर मान्नु चाहिँ ज्ञानको के अरे? सुरुवात हो। ज्ञानको के अरे? सुरुवात। जब हामी परमेश्वरको डर मान्छौँ नि, जति परमेश्वरको डर मान्दै जानुहुन्छ त्यति नै परमेश्वरले ज्ञान बुद्धि दिँदै जानुहुन्छ। हालेलुया। आज परमेश्वरको डर चाहिँ हामी पाप गर्नदेखि के हुन्छ? टाढो रहन्छौँ। हालेलुया। र परमेश्वरको हामी के हुनुपर्छ? डर मान्नुपर्छ। बाइबलले भन्छ, serve the Lord with fear and trembling. परमेश्वरको सेवकाई चाहिँ डराउँदै अनि काँप्दै गर भनेर भनेको छ। आज परमेश्वरलाई डराउने व्यक्तिहरूको आवश्यकता छ। Praise the Lord. आमेन। दोस्रो चाहिँ के अरे? जो परमप्रभुको आज्ञामा के रहन्छ? प्रसन्न रहन्छ। भनेपछि आज्ञा मान्नुमा तपाईँले के हुनु? खुसी हुनुपर्छ। परमेश्वरको आज्ञा करकापले होइन। परमेश्वरको आज्ञा हामी भनौँ न, बाइबलमा लेखेको हुन जबरजस्ती नगर्नु। हामी के गर्दैछौँ भने धेरैपल्ट आज्ञा त पालन गर्छौँ, के लेखेका छौँ हामी? आज्ञा त पालन गर्छौँ, तर कसरी गर्छौँ थाहा छ? करकापमा, जबरजस्ती, पास्टरले भनेको हुनाले। कसले अरे? सन्डे चर्च गएन भने पास्टरले फोन गर्छ, अनि पास्टरले फोन गर्छ भने डरले पनि विश्वासी चर्चमा आउँछ। त्यो होइन, त्यो होइन। कसरी परमेश्वरको आज्ञा पालन गर्ने भने परमेश्वरको प्रसन्नताको साथ। तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ, खुसी हुनुहोस्, खुसी हुनु। त्यो मान्छे धन्यको हो, किनभने त्यसले परमेश्वरको आज्ञा के गर्छ? आज्ञामा प्रसन्न रहन्छ। हालेलुया। दोस्रो चाहिँ के अरे? परमेश्वरको आज्ञा। र आज प्रियहरू, तपाईँ विशेष आज यो घरमा आएका छौँ। मैले सायद आजभन्दा 2.5 वर्ष अगाडि जब यहाँ म आउँदाखेरि माथि घरमा जयसिंहलाई भनेको थिएँ, आउँदो समयमा प्रभुले तपाईँलाई यही नानीहरूले नै तपाईँलाई एकदम अघि बढाउँछ। हालेलुया। यो नानीहरूले के गर्छ? पढ्दै जान्छ। यो नानीहरू पढ्दै जान्छ, त्यसै जानु हुँदैन। जति पढ्दै गयो, पढिसकेपछि उनीहरूले आमा बाउलाई अझ के गर्न सक्छ? राम्रो भविष्य दिन सक्छ। नानीहरूको भविष्य तपाईँले हेर्नुहोस्, पढुन्जेलसम्म, कहिलेसम्म अरे? पढुन्जेलसम्म तपाईँ नानीहरूको भविष्य हेर्नुहोस् र त्यो नानीले तपाईँको भविष्य जीवनभरि नै हेर्छ। Praise the Lord. र आज परमेश्वरसँगको आज्ञा पालन गर्नेहरूकोसँग चाहिँ परमेश्वर के हुनुहुन्छ? प्रसन्न रहनुहुन्छ। र त्यो व्यक्ति त्यो धन्यको जो चाहिँ आज्ञा पालन गर्नमा के हुन्छ अरे? प्रसन्न रहन्छ। दुई पदले भन्छ, उसको वंश पृथ्वीदेखि शक्तिशाली हुन्छ अरे। को त्यो व्यक्ति चाहिँ यदि दुईटा काम गर्यो भने, के गर्यो भने, दुईटा काम, के काम भन्नुहोस् त तपाईँले? नम्बर 1,
परमप्रभुको डर।
हामी परमप्रभुको डर मान्यो भने नम्बर 1। नम्बर 2, यदि हामी उहाँको आज्ञा मान्नमा प्रसन्न रह्यौँ भने त्यो व्यक्तिको वंश के भनेको?
आज्ञा।
वंश भनेको के भनेको? अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। परमेश्वरलाई भन्नु 75 वर्षको उमेरमा जुन देशमा तँलाई देखाउँछु त्यो ठाउँमा जा, सब कुरो छोडेर निस्क्यो, परिवार लिएर निस्क्यो। आमेन। अनि परमेश्वरले जब अघि उहाँ बात गर्दाखेरि भन्छ, म तँलाई आशिष दिनेछु। के दिन्छु अरे? I will bless you. अनि तेरोद्वारा चाहिँ पुरा संसारले के पाउँछ? आशिष पाउँछ। के पाउँछ अरे? पुरा संसारले के पाउँछ? आशिष पाउँछ। अझ अब्राहमलाई हामी विश्वासको पिता भन्छौँ। अब्राहमको छोरा के? इसहाक। इसहाकको छोराको याकुब। याकुबको कतिजना छोरा, कतिवटा गोत्र? 12 गोत्र, 12 वंश। 12 वंशलाई चाहिँ इजरायली भनिन्छ। Praise the Lord. अनि कसरी भयो वंशलाई आशिष दिने? अब्राहम, हाम्रो परमेश्वर चाहिँ इब्राहिम, इसहाक अनि याकुबका परमेश्वर। कसको परमेश्वर भन्नुहोस् त? भन्नुहोस्, यो अब्राहम, इसहाक अनि याकुबका परमेश्वर। परमेश्वर भन्छ, म अब्राहम, इसहाक अनि याकुबका परमेश्वर हुन कहलाउनदेखि, भन्नदेखि म के शर्माउँदिनँ, लजाउँदिनँ। अनि परमेश्वरले जसरी अब्राहमलाई आशिष दिनुभयो, आज तपाईँ अनि हामीलाई पनि परमेश्वरले आशिष दिन चाहनुहुन्छ। हालेलुया। अनि त्यसरी के भन्दैछ भने उसको वंश, कसको वंश? त्यो व्यक्तिको वंश, धन्य हुने व्यक्ति। किनभने उसले दुईटा काम गर्दैछ। के काम गर्दैछ? परमेश्वरको डर मान्दैछ अनि परमेश्वरको आज्ञा चाहिँ के गर्दैछ? प्रसन्न रहँदैछ। उसको वंश पृथ्वीमाथि शक्तिशाली हुनेछ अरे। Praise the Lord. कसको वंश भनेको तपाईँको सन्तान, हाम्रो डिकन रामबहादुरको सन्तान, हाम्रो लच्छीरामज्यूको सन्तान, जयवीरज्यूको सन्तान। यहाँ यो चाहिँ के हो? प्रमिस हो। परमेश्वरले के भन्नुहुन्छ? बाचा बाँध्नुहुँदैछ। परमेश्वरले प्रतिज्ञा दिए गर्नुहुँदैछ। त्यो व्यक्तिले त्यसको वंश चाहिँ के पाउँछ अरे? पृथ्वीमा के हुन्छ अरे? शक्तिशाली हुन्छ। हामी शक्तिशाली हुन्छ भनेपछि सामर्थ्यशाली, शक्तिशाली हाम्रो वंशलाई परमेश्वर बनाउनु, तपाईँको सन्तानलाई। यसै कारण सानो सानो कुरोबाट के नहुनु? मायुस नहुनु। सानो सानो कुरोबाट के नहुनु? हरेस नखानु, निराश नहुनु। हुन्छ अघि के हुन्छ? गाडी सिक्दाखेरि कोही मान्छे यस्तो छ बिना ठोक्कर नलागिकन, नलडिकन सिक्ने कोही छ? एउटा नानी हिँड्ने हुन्छ, त्यो नानी सिधा मम्मी भनेर भोलिपल्ट उठ्नु थाल्छ। त्यो जब नानी 9 महिना 10 महिना हुन्छ, त्यहाँबाट त्यो नानी के गर्न थाल्छ? के हुन थाल्छ? हिँड्ने कोसिस गर्छ। पहिला त के गर्छ त्यो? हिँड्छ। पहिला बामे सर्छ त्यो नानी। के गर्छ अरे? बामे सर्छ। त्यहाँबाट यसो यी सपोर्ट दिएर उठ्न थाल्छ। त्यहाँबाट फेरि उठ्छ, लड्छ, उठ्छ, लड्छ। हेर्नु त, उठ्छ, लड्छ। मेरो ठुलो छोरी कसरी हिँडेको थाहा छ? मेरो आमाको बोजूको यस्तो लुगा समात्दै यसो हिँडेको अरे फर्स्ट टाइम हिँड्दाखेरि। म के भन्न चाहन्छु भने जसरी हामी उठ्छ मर्छ चाहिँ परिवारमा धेरै समस्याहरू आउँछ, आउँदैन होइन, आउँछ। कुनै परिवार एकदम 100% उयो हुँदैन। के हुन्छ? उतार चढाउ हुन्छ। के हुन्छ अरे? उतार चढाउ हुन्छ। के हुन्छ अरे? उतार चढाउ। र उतार चढाउसँग हामी के गर्नु हुँदैन। तर परमेश्वरको आज्ञालाई चाहिँ आज तपाईँले लिनुहोस्। बाइबलले भन्दैछ, म तेरो वंशलाई शक्तिशाली बनाउँछु। हालेलुया। म तेरो वंशलाई के बनाउँछु?
जानु पानी
शक्तिशाली बनाउँछु।
दादा पानी लिएर जा।
हालेलुया।
ए, पानी लिएर दादा।
सिधा चाल चलनहरूको पुस्ता आशिषित हुनेछ। सिधा को अरे? सिधा चालहरूको पुस्ता चाहिँ के आशिष। यदि हामी नि हाम्रो चाल चलन सिधा छ भने के भयो भने, हाम्रो चाल चलन सिधा छ भने, यदि तपाईँको चाल चलन सिधा छ भने त्यो पुस्ताले के पाउँछ? आशिष पाउँछ। यदि तपाईँले आशिष पाउन चाहनुहुन्छ के हुनु पर्यो? के हुनु पर्यो? हाम्रो चाल चलन के हुनुपर्छ? सिधा हुनुपर्छ। आमेन। जवानहरू, नानीहरू सबले सुन्नु, जतिजनाले युट्युबबाट हेर्नेछ तिनीहरूलाई म भन्दैछु, यदि हाम्रो चाल चलन ठिक छ भने हामी के पाउँछ अरे? आशिषित हुन्छ। आमेन। दाउद थाहा छ तपाईँलाई? दाउदलाई परमेश्वरले किन राजा बनायो? दाउदलाई राजा किन बनायो? ऊ पढालेखा थियो भनेर, ऊ ठुलो थियो भनेर, हाइट थियो भनेर होइन त। उसमा राजा हुने स्वभाव भनौँ न गुण थिएन। यदि हेऱ्यौँ भने राजा पढालेखा हुनुपर्छ, युद्ध गर्ने व्यक्ति हुनुपर्छ, अघि भयङ्कर हुनुपर्छ। त्यो राजा भनेर सानो केटालाई चुन्यो। आमेन, हालेलुया। र आज परमेश्वरको अनुग्रह हामीमाथि हुनुपर्छ। यहाँ त्यही भन्दैछ, यहाँ चालचलन, किनभने दाउदको चालचलन कस्तो थियो? राम्रो थियो। अनि दाउदलाई के भन्छ? मेरो हृदय अनुसारको व्यक्ति भन्नुहुन्छ परमेश्वर। के भने मैले हृदयले चाहेको व्यक्ति, मैले चाहेको जस्तो व्यक्ति। परमेश्वरले हाम्रो चालचलनलाई हेर्नुहुन्छ। के हेर्नुहुन्छ अरे? हाम्रो चालचलनलाई हेर्नुहुन्छ। तपाईँलाई थाहा छ यो ट्राफिकमा जुन चाहिँ लाइटहरू लागेको छ नि, किन लगाएको होला? त्यो चाहिँ डराउन लागि होइन त। त्यो लाइटको जब हुन्छ त्यो मोनिटरिङ हुन्छ। ट्राफिक जुन चाहिँ हेडक्वार्टरतिर के हुन्छ थाहा छ? त्यहाँ 24 घन्टा मान्छे बसेर त्यो ट्राफिकलाई हेरिराखेको हुन्छ। के राखेको हुन्छ? ट्राफिकलाई हेरिराखेको हुन्छ। कहीँ एक्सिडेन्ट हुँदैछ कि, कहीँ लुटपाट हुँदैछ कि, कहीँ के भन्नु न कुनै हादसा हुँदैछ कि, के गर्छ त्यसले? ट्राफिकले के गर्छ? ट्राफिकलाई के गर्छ मान्छेले? फलो गर्छ। त्यसरी नै परमेश्वरले हाम्रो चालचलन फलो गरिराखेको छ। हाम्रो चालचलन फलो। त्यसै कारणले अयुबलाई परमेश्वर के भनेको छ थाहा छ तपाईँलाई? शैतानलाई के भन्छ थाहा छ? मेरो दास अयुबलाई हेरेको छस्? मेरो दास अयुब, किनभने दास कस्तो थियो अरे? सिधा, खरो, राम्रो स्वभाव भएको। आमेन। र यदि हामी आशिष पाउँछ भने हाम्रो चालचलन के हुनु पर्यो? सिधा हुनु पर्यो। Praise the Lord. यहाँ यो प्रमिस हो, यो प्रतिज्ञा हो। अब के भने मैले त्यो मान्छे त धन्यको, त्यो मान्छे के पाउँछ अरे? त्यो यहाँ भने पृथ्वीमाथि शक्तिशाली हुन्छ त्यो व्यक्ति चाहिँ। दोस्रो चाहिँ यदि हामी राम्रो सिधा चालचलन गऱ्यौँ भने हाम्रो पुस्ताले के पाउँछ अरे? आशिष पाउँछ। हालेलुया। तपाईँको सन्तानले के पाउँछ? आशिष पाउँछ। Praise the Lord. Number 3, उसको घरमा धन र सम्पत्ति हुनेछन्। के हुनेछन्? उसको घरमा के हुन्छ अरे? धन सम्पत्ति हुन्छ। बुझ्यो होला नि? धन सम्पत्ति कसलाई मन पर्दैन? कोही छ धन सम्पत्ति मन पर्ने? सबलाई धन सम्पत्ति मनपर्छ। हाम्रो एक समयमा हाम्रो धन सम्पत्ति थिएन। हाम्रो एक समय हाम्रो घरमा के थिएन? धन सम्पत्ति थिएन। एक जमानामा हामी सानसानो थियौँ। मैले पहिला पनि तपाईँलाई गवाई भनेको, यस्तो चुने घरमा हामी बस्थ्यौँ, चित्राको घरमा बस्थ्यौँ, साप दुईपल्ट बस्यौँ, यस्तो घरमा हामी बस्यौँ। ओके, यस्तो घरमा हामी बस्थ्यौँ। हामीले गरिबी देखेको, तर त्यो समयमा हामीले कहिले पनि हौसला चाहिँ छोडेनौँ, चर्च जान छोडेनौँ, सङ्गति गर्न छोडेनौँ, प्रभुलाई महिमा गर्न छोडेनौँ। आमेन। थाहा छ परमेश्वरले बिस्तारै बिस्तारै हाम्रो आशिषलाई के गर्दै जानुहुन्छ? बढाउँदै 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 जानुहुन्छ। Praise the Lord. हाम्रो आशिषलाई के गर्नुहुन्छ परमेश्वरले? बढाउँदै बढाउँदै लानुहुन्छ। कि उसको घरमा धन सम्पत्ति हुनेछन् र उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। धार्मिकता चाहिँ के अरे? सदा सर्वदा रहिरहन्छ। कसको? त्यो व्यक्तिको। ओके, नम्बर 4 भन्छ, सिधा चालहरूका निम्ति अन्धकारमा ज्योति उदाउँछ र अनुग्रहकारी दयालु धर्मी हुन्छ अरे। अर्को चाहिँ के अरे? सिधा चाल यदि हुने छ भने के हुन्छ अरे? उसको निम्ति चाहिँ के हुन्छ अरे? अन्धकारमा ज्योति उदाउँछ। अन्धकारमा पनि के हुन्छ? ज्योति उदाउँछ। भने ज्योति आउँछ भनेको अन्धकार।
यदि हामी अन्धकारमा छौँ भने पनि परमेश्वर के गर्नुहुन्छ अरे? ज्योति देखाउनुहुन्छ। किन हाम्रो यीशु को हुनुहुन्छ? यीशु के म संसारको के हुँ? ज्योति हुँ। म जगतको ज्योति हुँ भनेर यीशुले भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दा मेरो प्रियहरू, म यहाँ त्यो भन्दैछ, सिधा चालको निम्ति अन्धकारमा ज्योति उदाउँछ, ऊ अनुग्रहकारी हुन्छ अरे। को हुन्छ अरे? अनुग्रह गर्ने, अरूलाई अनुग्रह गर्नु, दयालु हुन्छ अरे, अनि धर्मी हुन्छ। Praise the Lord. यसै कारण प्रियहरू, सिधा चाल हुन बहुत आवश्यक छ। सिधा, हामी कस्तो अरे? सिधा। पहाडमा सिधा कहिले बाटो देखेको छ? मुस्किल छ। किन पहाडमा मुस्किल हुन्छ गाडी चलाउनु? थाहा छ किन? बाटो सिधा यस्तो हुन्छ, कस्तो हुन्छ अरे? घुम्नुपर्छ, यति साह्रो पर्छ। म हैदराबादमा गाडी चलाउने व्यक्ति, म पहाडमा गाडी चलाउनु म आँटै गर्नु सक्दिनँ, किनभने बाटो कस्तो छ? यस्तो सिधा छैन। सिधामा कस्तो सजिलो हुन्छ। त्यसै कारणले हामी सिधा छौँ भने हामीहरू के हुन्छ अरे? हाम्रो जीवनमा ज्योति उदाउँछ अरे, अनुग्रहकारी हुन्छ अरे, दयालु हुन्छ अरे, धर्मी हुन्छ अरे, भने आशिष आशिष। Praise the Lord. हेर्नुहोस् त, आशिष आशिष। के गर्नु पर्यो? के गर्नु पर्यो? परमेश्वरको डर मान्नुको लागि पैसा लाग्यो? लाग्दैन। हामी परमेश्वरको आज्ञालाई पालन गर्नु पैसा लाग्यो? लागेन। सिधा हुनको निम्ति के लाग्यो? पैसा लाग्यो? केही पर्दैन। तपाईँले खालि इच्छा मात्रै गर्नुपर्छ। के गर्नु पर्यो? Just you have to will. तपाईँले खालि इच्छा मात्रै राख्नुपर्छ। सब परमेश्वरले त्यहाँबाट तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष थप्दै जानुहुन्छ। हालेलुया, आमेन। नम्बर 5, 5 पदले भन्छ, 112 को 5 पदले भन्छ, भलो मानिसको कृपा, भलो मानिसले कृपा देखाउँछ अरे। अब चाहिँ कस्तो हुँदैछ? भलो मानिस को अरे? भलो मानिस, भलो, गुड म्यान, भलो मानिसले के गर्छ? कृपा देखाउँछ। यदि हामी प्रभु छ, हामीले कृपा देखाउनुपर्छ। र उधारो दिन्छ अरे। उसले के पनि दिन्छ अरे? उधारो पनि दिन्छ अरे। के दिन्छ? उधारो भनेको जरुरत पर्दाखेरि तपाईँले अरूलाई उधार दिन सक्नुहुन्छ, किनभने तपाईँ कस्तो हुनुहुन्छ? कृपा देखाउने व्यक्ति हुनुहुन्छ। बाइबलले भन्छ यीशु थाकिसक्नु भएको थियो, यीशुले प्रचार गरेर थाकिसक्नु भएको थियो, अनि तर फेरि उहाँले भिडलाई हेर्नुभयो अरे। के गर्नुभयो? उहाँले भिडलाई हेरेपछि उहाँले भने he had compassion भनेको छ। भिडलाई हेरेर यीशुले उनीहरूमाथि तरस खानुभयो, दया गर्नुभयो। दया गरेपछि के भन्नु? यीशुले सबैलाई he healed them all भन्छ। यीशुले सबैलाई के गर्नुभयो? चङ्गाइ गर्नु, निको पार्नुभयो। आमेन। हेर्नुहोस् त, यदि हामी दयालु छ भने नि हामी राम्रो काम गर्न सक्छौँ। Praise the Lord. दयालु भन्ने चाहिँ, दया भन्ने कुरो चाहिँ कसको गुण हो? परमेश्वरको गुण। कम्प्यासन, काइन्ड भनेको चाहिँ के हो? दया, कृपा भन्ने कुरो चाहिँ परमेश्वरको गुण हो। अनि त्यो गुण चाहिँ हामीमा आउनुपर्छ। प्रेम कृपा देखाउँछ, उसले उधारो दिन्छ अनि आफ्ना काम कुरा सुझबुझले सञ्चालन गर्छ। काम पनि कस्तो हो? सुझबुझले, अथवा जानेर राम्रो गर्छ उसले। जुन काम उसलाई दिन्छ नि त्यो काम राम्रो गर्छ उसले। के गर्छ? उसलाई जे पनि काम दिन्छ त्यो काम उसले राम्रो गर्छ। Praise the Lord. Hallelujah. अब तपाईँले मालिकको गाडी चलाउनुहुन्छ भने उसले के गर्नुपर्छ? गाडी राम्रो गाडी चलाउनुपर्छ। हजुर, एक्सिडेन्ट गर्नु भएन, राम्रो चलाउनु पर्यो, मेन्टेन गर्नु पर्यो, भइगयो त्यति नै। हामी तपाईँलाई जुन काम दिएको छ त्यो काम चाहिँ तपाईँले कसरी गर्नु अरे? सुझबुझको साथमा अथवा विथ गुड अन्डरस्ट्यान्डिङ, राम्रो माने समाज राखेर तपाईँले गर्नुपर्छ। म यो केटा के न चन्दन, मलाई खुसी लाग्छ, यो त्यसलाई काम दिएको छ, यसलाई त्यो साउन्ड सिस्टम के दिएको छ, यसलाई काम दिएको छ। कहिले कहिले उज्जवल हाम्रो नम्बर 1 इन्जिनियर कहिले कहिले आएन भने पनि, ढिलो भयो भने ऊ आफ्नो काम गरिराखेको छ। के हुन्छ? सुझबुझको साथमा मेरो काम हो नि त, यो मैले नै गर्नुपर्छ, दिलले गर्नुहोस्। के गर्नुहोस् अरे? आमाले खाना बनाउँछ, करले बनाए के यस्तो खाना यिनीहरूको भन्छ। हजुर, होइन, कसरी चाहिँ मिठो बने त्यो सोच आमाले के गर्छ, कसरी चाहिँ खाना मिठो बनाउने, कसरी चाहिँ मेरो श्रीमानलाई मिठो खाना लाग्छ, कसरी मेरो नानीहरूलाई मिठो लाग्छ। उनीहरूले पसिनै पसिना भएर पनि थाकेर पनि आमाले के बनाइराखेको हुन्छ। कहिले मेरो नानीहरूले आमालाई 3 बजी उठेर खाना बना भन्छ, मलाई त खाना त तताइदेऊ, हामी उठेर बिचरा निन्द्रामा गएर तताउँदै गरेको हुन्छ। किन? आमा हो नि त। तपाईँले आफ्नो काम कसरी गर्नु पर्यो, के गर्नु पर्यो? त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ अरे, कस्तो भलो व्यक्ति त्यस्तो हुन्छ अरे। आमेन। निश्चय ऊ कहिले डगमगाउने छैन, कहिले पनि के हुँदैन अरे, डगमगाउँदैन। त्यो व्यक्ति यताउता कहिले पनि हल्लिँदैन। Praise the Lord. You will never be moved. कहिले पनि के हुँदैन, ऊ यताउता डगमगाउँदैन। आमेन, हालेलुया। जस्तो यो बिल्डिङ, अब यो बिल्डिङ कस्तो मजबुत होला, बिल्डिङ अलिअलि आँधी तुफान आउँदा हल्लिन्छ? हल्लिँदैन। किन? किनभने यसको फाउन्डेसन छ नि त। हामी हल्लाउँदैन भनेको थियो, डगमगाउँदैन त्यो भन्छ। अघि धर्मी जनको सम्झना सदा सर्वदा रहिने। धर्मी जनलाई चाहिँ सदा सर्वदा के गर्छ अरे, याद गर्छ। मदर टेरिजा थाहा छ, सबै सुनेको होइन? सुनेको छैन मदर टेरिजा? मदर टेरिजा युगोस्लाभियाबाट आएको यहाँ as a nun, as a sister सेवा गर्नको निम्ति आयो। उसले सेवा गर्यो, सेवा गर्दा गर्दा गर्दै जति सेवा गर्दा गयो, कोढीहरूको सेवा गर्यो, अघि माने बिमारीहरूको सेवा गर्दै गयो, त्यति नै ऊ चिनिँदै गयो, संसारले चिन्यो। उसले नोबल पुरस्कार पायो। मर्नुभन्दा अगाडि के पायो? नोबल पुरस्कार, संसारको सबभन्दा ठुलो पुरस्कार। किनभने उसले सेवा गर्यो नि त। ऊ मर्दाखेरि जवाहरलाल नेहरूबाट, जवाहरलाल नेहरू अघि हाम्रो पहिला भनौँ न प्रधानमन्त्री इन्डियाको, त्यो व्यक्तिलाई जुन रथमा लगेको थियो, रथद्वारा उसलाई लग्यो। कलकत्तामा ऊ मर्दाखेरि यति साह्रो भिड भन्छ, त्यस्तो भिड त कलकत्तामा कसैको पनि भएको थिएन। मान्छे छाती पिट्दै रुक्नु, मा मा भनेको, मा मा भन्दै के गरेको मान्छे रुक्नु। किन? उसको काम चाहिँ कहिले एउटा रहिरहन्छ नि त। रोमन क्याथोलिकले के भन्छ थाहा छ? एउटा उयोमा सबभन्दा छिटो सेन्ट हुने उनीहरूको रोमन क्याथोलिक के हुन्छ भने, रोमन क्याथोलिकमा सन्त भन्छ, सन्त। अब सन्तलाई सेन्ट अगस्टिन, सेन्ट पल, उनीहरूको सन्त भन्छ नि, सुनेको होला नि, स्कुलको नाम दिएछ नि, हो त्यस्तै कलेजको नाम सुनेको होला, सेन्ट सेन्ट भन्छ। त्यस्तै यो सबभन्दा छिटो सेन्ट हुने चाहिँ को हो? Mother Teresa। उनलाई कसैले सोध्यो एउटा न्युजवालाले, मदर टेरिजा तपाईँले कसरी चाहिँ सेवा गर्न सक्नुहुन्छ, कोढीहरूको कसरी हात धुन सक्नुहुन्छ? मान्छे त हामी के गर्छौँ, अलिकति घिनाउँछौँ नि त। उसले त कोढीहरूको के गर्थ्यो माने त्यो खुन भएको भनौँ न, त्यसलाई फर्स्ट एड गर्थ्यो, पुरा खुनहरू निकालेर धुने गरेर काम गर्थ्यो। उसले कसैले सोद्धाखेरि उसले के भन्दा त, म सेवा गर्दाखेरि, कोढीहरूको सेवा गर्दाखेरि कोढी भनेर मान्छे भनेर गर्दिनँ, म यीशुको सेवा सम्झेर गर्छु। आमेन। यस कारणले गर्दा हाम्रो के भन्छ, जुन काम तपाईँले गर्नुहुन्छ नि, एक दिन तपाईँलाई त्यो कामलाई याद गर्छ मान्छेले। यसै कारणले यदि तपाईँले गरेको कामलाई चाहिँ मान्छेले के गर्छ, सदा हामी मरेर जान्छौँ, मरेर जान्छ, तर हाम्रो लेगेसी भन्छ त्यसलाई, के भन्छ? लेगेसी। हामीले छोडेको जुन छाप, त्यो छाप चाहिँ सधैँभरि रहन्छ। अनि त्यस्तो काम चाहिँ हामीले गर्नुपर्छ। Praise the Lord. त्यो काम चाहिँ हामीले गर्नुपर्छ। र यहाँ त्यही भन्दैछ यहाँ अघि, निश्चय ऊ सधैँ कहिले यहाँ खराब उसको सम्झना सदा सर्वदा रहिरहन्छ अरे। सही के हुन्छ अरे? मरेपछि पनि रहिरहन्छ। खराब समाचारदेखि ऊ डराउँदैन। खराब समाचारदेखि के हुँदैन? खराब समाचार आउँछ, नो प्रब्लम, तर त्योसँग हामी डराउनु हुँदैन। खराब समाचार आइबस्छ, अन्त खराब समाचार आइदिँदा हामी डराउँछ होइन, पर्दैन, नो प्रब्लम, ठिक छ। बाइबलले भन्छ धर्मीजन 7पल्ट लड्यो भने 7पल्ट उठ्छ। Praise the Lord. धर्मीजन 7पल्ट लड्यो भने पनि 7पल्ट त उठ्छ नि त। तपाईँबाट आज गल्ती भयो, भोलिपल्ट गल्ती सुधार्छ नि त।
आज फेल भयो, भोलि पास हुन्छ नि त। आमेन। Praise the Lord. हामी मान्छे हौँ, तर याद गर्नुहोस्, बाइबलको वचन हामी पालन गर्नुपर्छ। हालेलुया। खराब समाचार ऊ डराउँदैन। परमेश्वरमाथि भरोसा राख्नेले उसको हृदय स्थिर रहन्छ अरे। परमेश्वरमा भरोसा राख्ने व्यक्ति चाहिँ कस्तो हुन्छ अरे? अब स्थिर रहन्छ। स्थिर भनेको चाहिँ हल्लिँदैन, एकदम मजबुत रहन्छ। जब आँधी तुफान आउँछ नि, ठुल्ठुलो रुख जसको जरा चाहिँ कहाँ गएको छ? तल गएको छ, के हुँदैन। अलिअलि जरा भएको भए त पाक्रा पुक्रुको त्यो के हुन्छ? त्यो रुख के हुन्छ? ढल्छ। देख्नु तपाईँले आँधी तुफान आउँदाखेरि रुखहरू ढलेको किन? त्यसको जरा। त्यसै कारणले हामी जरा हाम्रो तलसम्म छ भने त्यो रुख के हुँदैन, स्थिर रहन्छ। के हुन्छ? आँधी तुफान आउँदा रुख हल्लिन्छ? हल्लिँदैन। हल्लिन्छ? यता यता आयो यस्तो हुन्छ, यताबाट आयो हावा यस्तो हुन्छ आँधी तुफान आउँदा। तर जस्तो आँधी तुफान गयो फेरि आफ्नै ठाउँमा। हामी चाहिँ त्यस्तो हो। आमेन। यसै कारणले गर्दा हामीलाई केही समस्या हुँदैन। आमेन। 8 पदले भन्छ, जबसम्म उसले आफ्नो इच्छा आफ्ना शत्रुमाथि पुरा भएको देख्दैन तबसम्म उसको हृदय स्थिर रहनेछ, ऊ डराउने छैन। आमेन। ऊ डराउने छैन। शत्रुहरूले पनि कुनै प्रकारको हामीले के गर्छ छैन। हाम्रो परमेश्वर चाहिँ शत्रुहरूको बिचमा के गर्ने? मेज बिछाउने परमेश्वर। हामी गाना शत्रु के सामने मेज को बिछाता है। प्रभुको सामने त, शत्रुहरूको सामने त हाम्रो के हुन्छ? प्रभुले के गर्नुहुन्छ? हाम्रो मेज, टेबल। आमेन। He prepares the table before my enemies. त्यस्तो यहाँ भन्दै त्यो कारण शत्रुहरूको पनि केही चल्दैन। शत्रुले तपाईँलाई नाश गर्न खोज्छ, शत्रुले तपाईँलाई लडाउने कोसिस गर्छ, शत्रुले तपाईँलाई बदनाम गर्ने कोसिस गर्छ, तर हामीलाई केही फरक पर्दैन। आमेन, आमेन। 9 पदले भन्छ, उसले चारैतिर छरेको छ। उसले चारैतिर के गरेको छ अरे? छरेको छ। जुन मान्छेले छरेको छ त्यो मान्छेले बटुल्छ नि त। तपाईँको 1 एकड जमिन छ भने तपाईँले धान रोप्नु 1 एकड, त्यसमा बेसी हुन्छ कि 10 एकडमा हुन्छ? 10 किन? 10 एकडमा चाहिँ के हुन्छ? बेसी रोप्छ नि त। जति तपाईँले रोप्नु त्यति। त्यसैले प्रभुमा हामीले दान दशमांश अघि प्रभुलाई दिने कुरोमा यदि हामीले छर्न थालेको छौँ भने त्यो चाहिँ कहाँ छरेको थाहा छ? यहाँ होइन। तपाईँले कहाँ, तपाईँ धन कहाँ थुपार्दैछ? स्वर्गमा। यीशुले भन्नुभयो, तिमीले धन चाहिँ पृथ्वीमा नथुपार्नु, कहाँ थुपार्नु? स्वर्गमा थुपार्नु। आमेन। त्यस कारणले गर्दा मेरो प्रियहरू, हामीले यहाँ भन्छ, यहाँ त्यही भन्दैछ, यहाँ उसले चारैतिर छरेको छ, उसले पवित्र, उसले गरिबहरूलाई दिएको छ। उसले कसलाई दिएको छ? गरिबहरूलाई पनि उसले के गरेको छ? दिएको छ। हामी गरिबहरूको जरुरतलाई के गरेको छ? पुरा गरेको छ। उसको धार्मिकता सदा रहिरहन्छ। उसको धार्मिकता सधैँभरि रहिरहन्छ। उसको सिङ आदर साथ उच्च पारे। उसको सिङ चाहिँ के अरे? के भने सिङ भने के भनेको हजुर? भन्छ नि मान्छेले शिर खडा भन्छ नि, शिर खडा भएर हिँड्न सक्छ। हालेलुया, आमेन। आज प्रभुले भजन सङ्ग्रह 112को 1देखि कतिसम्म, 9 पदसम्म हामीलाई त्यो सिकाउनु भएको छ। 10 पद त जति म जान्न त्यहाँ। र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई दिन प्रतिदिन आशिष दिँदै जानुहुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँ प्रभु आउनुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो? तपाईँको आशिष बढ्दैछ घट्दैछ? आशिष बढ्दैछ। Praise the Lord. दिन प्रतिदिन प्रभुको आशिष, हामी जति प्रभुको हुन्छ त्यति नै प्रभुको अनुग्रह पाउँछौँ हामी, त्यति नै हामी राम्रो हुँदै जान्छौँ। प्रभु त्यति नै हामीमा, हाम्रो परिवारमा प्रभुले राम्रो राम्रो काम गर्दै जानुहुन्छ। आमेन। त्यस कारणले गर्दा याद गर्नु, हामी प्रभु पाउनु चाहिँ ठुलो कुरो हो। हामीले यीशु पाउनु चाहिँ ठुलो कुरो हो। अनि प्रभुले हाम्रो जीवनमा अब काम गर्न, हाम्रो परिवारमा प्रभुले काम गर्न थाल्नुहुन्छ। आमेन। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ आजको वचनको लागि। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका होस्। आमेन।